नमस्ते, ओके छ नेपाल हेर्दै हुनुहुन्छ र ओके छ नेपालको साथमा छु म एलिना। आज म विशेष ठाउँमा छु र विशेष ठाउँमा साथसाथै म विशेष मान्छेकै साथमा छु। हेर्दा लुक्स चाहिँ दुर्गेश थापा जस्तो, स्वर चाहिँ राजु परियार जस्तो। जीपी सुन्दास हुनुहुन्छ। आजभोलि रातारात एकदमै भाइरल हुनुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
हजुर नमस्ते।
के छ नक्कली दुर्गेश थापा?
ठिकै छ अब भनौँ।
आजभोलि एकाएक भाइरल हुँदै जानु भएको छ। लुक्स चाहिँ दुर्गेश थापाको जस्तो, स्वर चाहिँ राजु परियार जस्तो भनेर युट्युबतिर पनि एकदमै भाइरल भइराख्नु भएको छ। कस्तो लागिरहेछ हजुरलाई?
ठिकै लागेको छ है। त्यो त अब दर्शकहरूले अब छुट्याउने कुरा हो है। अब आफैले भन्ने कुरा त हुँदैन। अब दर्शकहरूले कतिको अब गर्नुहुन्छ त्यो कुरालाई सहमत गर्नुहुन्छ भन्ने कुरा दर्शकमा जान्छ है।
दर्शकहरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुभएको छ हजुरलाई?
दर्शकहरूले भन्नुहुन्छ दुर्गेश थापा जस्तै जस्तै भन्नुहुन्छ होइन। स्वरको लागि पनि सबै मान्छेहरूको विचारहरू सबैको फरक फरक नै हुन्छ होइन। त्यो भएर पनि अब त्यस्तै हो।
खुसी चाहिँ हुनुहुन्छ भाइरल भएको देख्दा?
ठिकै छ।
हजुरको जन्मघर भनिदिनुहोस् न।
मेरो जन्मघर गुल्मी।
गुलमेली हो हजुर?
हजुर गुल्मी।
यस्तो ह्यान्डसम हुनुहुन्छ त हजुरलाई मोडलमा चाहिँ कतिको अफर आइरहेछ?
मोडलमा त अब भर्खर अब स्टार्टिङ हो, अब गर्दैछु है। अब एक दुईवटामा गर्दै अब गर्ने म आफ्नै मेरै आफ्नो अब भर्खरै अब बजारमा आउन लागेको गीतमा म आफै गर्दैछु।
हजुर।
बिस्तारै अरू अरू बाटोहरू पनि आउँछ।
अरे वाह, आफ्नो गीतमा आफै मोडल गर्दै हुनुहुन्छ।
हजुर हजुर।
कस्तो खालको गीत गर्न लाग्नु भएको छ हजुरले?
सेन्टिमेन्टल टाइपको हो। म आफै मेरो लय शब्द आफै हो। शिवदर्शन लोक आइडल जति बेला म भएको थिएँ उसैले स्पोन्सर गरेको गीत हो।
हजुर। ए, आफै शब्द गर्नुहुन्छ, आफै लय गर्नुहुन्छ, अनि अहिले त साथसाथै भाइरल पनि हुँदै हुनुहुन्छ र अहिले आफै पनि मोडल गर्दै हुनुहुन्छ तपाईँ।
हजुर अब आफै मोडल त अब किनकि अब सबै क्षेत्र सबैबाट दर्शकहरूबाट आफै गर्नुपर्छ मोडल भन्ने त्यो खालको भाव आइरहेको छ, प्रतिक्रिया आइरहेको छ, त्यही भएर पनि गर्नुपर्ने।
प्रतिक्रिया चञ्चले हुनुहुन्छ कि क्या हो तपाईँ अलि?
होइन खासै चञ्चले त होइन,
किनकि यहाँ चञ्चल भइराख्नु भएको छ नि त हेर्दा पनि।
होइन त्यस्तो होइन। अब बानी सानोदेखिको बानी नै यस्तै के है, सबैसँग खुलेर बोल्ने त्यही हो।
मसँग चाहिँ किन खोलेर बोल्नु भएको छैन त?
होइन खुलेर बोलिरहेको छु त।
ठिक छ, हामी अहिले चाहिँ बाल्यकाल अवस्थामा जाऊँ होइन। हजुरको बाल्यकाल अवस्था कस्तो थियो, कस्तो हुनुहुन्थ्यो, कस्तो स्वभावको हुनुहुन्थ्यो?
बाल्यकाल अवस्था त म धेरै पढाइतिर नै व्यस्त हुन्थेँ। मलाई यो साङ्गीतिक क्षेत्र रुचि थियो, तर साङ्गीतिक क्षेत्रमा मेरो खासै टाइम त्यति धेरै मिल्ने थिएन। त्यही भएर पढाइलाई सँगसँगै पढाइसँगै लिएर साङ्गीतिक क्षेत्रलाई पनि बिस्तारै टेनसम्म पढ्दा त पढाइतिर नै व्यस्त भयो। त्यसपछि अब साथीभाइहरू प्रतिक्रिया आउँदा अब गर्नुपर्छ, केही गर्नुपर्छ, साङ्गीतिक क्षेत्रतिर छिर्नुपर्छ है भन्ने त्यो खालको प्रतिक्रिया आएको हुनाले अब यतातिर लाग्यो है। चाहना त हो सानैदेखिकै।
स्टेज प्रोग्रामतिर हिँड्नुहुन्थ्यो कि हिँड्नुहुन्थेन बच्चै बेलामा पनि?
स्टेज होइन म धेरै हिँडेको स्टेज प्रोग्राममा त है। अब धेरै ठाउँ अब वरिष्ठ कलाकारहरूसँग पनि है सँगै कार्यक्रम जुझ्ने त्यस्तो भइदियो है। त्यो भएर पनि अब उहाँहरूको प्रेरणाले गर्दा है यो क्षेत्रमा लाग्न बाध्य भएको।
बाध्य भएर चाहिँ लाग्नु भएको हो या आफ्नै भित्री मनैदेखि होइन म सङ्गीत क्षेत्रमा
होइन पहिले त मलाई कस्तो थियो, बिचमा यो क्षेत्र छोडेर पढाइतिर नै लाग्छु भन्ने त्यो खालको मनसाय भयो। अनि पछि अनि मभन्दा अग्रज दाजुहरू हुनुहुन्छ, उहाँ दाजुहरूले भाइ तिमी यो क्षेत्रमा लाग्नुपर्छ, तिम्रो राम्रो छ भन्ने प्रतिक्रिया दिनुभयो। त्यो भइसकेपछि अब यतातिर लागेको।
यतातिर, त्यसपछि बिस्तारै बिस्तारै मन लाग्दै गयो। वास्तवमा चाहिँ हजुरले बढी कस्तो गीतलाई चाहिँ रुचाउनुहुन्छ?
मेरो वास्तविकता अब सेन्टिमेन्टल टाइपको गीतहरू है, मौलिक पाराको सेन्टिमेन्टलको, किनकि मेरो भोइस नै त्यतातिर त्यस्तो खालको गर्छ, लचकता छ होइन।
किन सेन्टिमेन्टललाई चाहिँ किन रोज्नुभयो? हजुर,
त्यो भएर पनि फास्टभन्दा सेन्टिमेन्टल टाइपको गीत त्यति धेरै दर्शकहरूबाट पनि प्रतिक्रिया गर्दा तँलाई त्यस्तो सेन्टिमेन्टल टाइपको गीतहरू सुट गर्छ भन्ने, त्यसरी गर्दा पनि सेन्टिमेन्टल टाइपतिर लाग्यो।
भनेपछि लाइभ तोरी त खतरा गाउनुहुन्छ होला।
दोहोरी पनि गाइन्छ आज। पहिला त त्यति धेरै चासो थिएन है, आजकल अब दोहोरीतिर काम गर्न लागिसकेपछि अब त्यो त दोहोरी गाउनै पर्ने हुने होइन, त्यो भएको हुनाले पनि अब गाइन्छ आजकल त।
त्यसो भए ठिक छ, विशेष गरी चाहिँ मेरो लागि एउटा गीत गाइदिनुहोस् न त।
कहिले झरी कहिले घाम चर्कानी हो, कहिले होला तिम्रो मन फर्कानी, हे खोली तरेको सम्झेर मायालाई हे आउने गरेको, कहिले घाम चर्कानी हे कहिले होला तिम्रो मन फर्कानी हे खोली तरेको, सम्झेर मायालाई हे आउने गरेको, सम्झेर मायालाई हे आउने गरेको। Thank you.
मलाई नै सम्झेर आउनु भएको यहाँ।
गीतमा
अहिले यसरी तपाईँ एकाएक भाइरल भएपछि पक्कै पनि घरबाट फ्यामिलीबाट पनि हेर्नुभयो होला होइन, ओहो मेरो छोराले चाहिँ यति धेरै प्रगति गरेको रहेछ भनेर त्यो मम्मीहरूले पनि युट्युबतिर सायद देख्नुभयो होला। त्यो देखिसकेपछि चाहिँ
मम्मीहरूलाई पहिल्यैदेखि नै थाहा छ, किनकि अब म गुल्मी छँदा पनि दुईवटा आइडलहरू जित्दा मम्मीले पनि ल यो क्षेत्रमा लाग्नुपर्छ, बाबाले पनि यो क्षेत्रमा लाग्नुपर्छ भन्ने प्रेरणा दिनुभएको थियो है। अब प्लस यता आइसकेपछि होइन, अब केटिएम छिरिसकेपछि अब हाम्रो गुल्मीकै दाईहरू हुनुहुन्छ, उहाँहरूको सपोर्टमा पनि होइन, तर युट्युबतिर यसरी गर्न
कति सरी मैले कुरा काटिहालेँ होइन, कति भयो हजुर काठमाडौँमा बस्न थाल्नु भएको चाहिँ?
म काठमाडौँ बस्न लागेको समथिङ अब एक वर्ष हुन लाग्यो, भर्खरै हो।
ए भर्खरै भर्खरै छिर्नु भएको रहेछ नि त काठमाडौँमा पनि।
हो,
भनेपछि पढ्दै पनि हुनुहुन्छ, गीत सङ्गीतमा पनि लाग्दै हुनुहुन्छ र गीत सङ्गीतभन्दा बाहेक चाहिँ अरू के गर्नुहुन्छ हजुरले?
गीत सङ्गीत बाहेक त अरू डेमा जब हुन्छ, म फेसन डिजाइनर गर्छु।
ए वाह, फेसन डिजाइनर गर्नुहुन्छ? मेरो लागि पनि एउटा है चुज गरिदिनु होला।
फेसन डिजाइनर गर्छु। ओके स्योर, हजुरले चुज गर्नु न त।
होइन मेरो लागि के कस्तो सुट हुन्छ होला यसो हेरेर विचार गरिदिनुहोस् न।
तपाईँको लागि हजुरले कस्तो मनपर्छ है?
मतलब वान पिसहरू हुन्छ नि, त्यही भएर अलि राम्रो भएर अलि अलि ह्यान्डसम, झन् धेरै ह्यान्डसम भएर आउनु भएको रहेछ होइन, मलाई भेट्न भनेर होला। अबको सोचमा चाहिँ यति धेरै नेपालमै यति धेरै प्लेटफर्म आइरहेको छ होइन, जस्तो अब लोक स्टार पनि हुँदैछ, नेपाल आइडल पनि चलि नै रहेको छ, the voice of Nepal पनि छ, एकदमै ब्रान्डेड प्रोग्रामहरू पनि छ होइन, तर हजुर चाहिँ किन पार्टिसिपेन्ट हुनुभएको छैन?
म बिचमा हल्का बिजीको कारणले गर्दा त्यता अब भाग लिन पाइएन है। अब नेपाल लोक स्टारमा जाँदैछु, चैत्र समथिङ 22-23 गतेबाट स्टार्ट हुन्छ होला काठमाडौँमा, त्यति बेला म पनि पार्टिसिपेन्ट हुन्छु।
जाँदै ए हजुर, हजुरलाई अल the best, किनकि तपाईँ 50 लाख चाहिँ हजुरको हातमा परोस्, मेरो बोली लागेको छैन, किनकि हामी मन्दिरमा छौँ, भगवान् हुनुहुन्छ यहाँ साइडमा होइन, भगवान्को कानमा परोस्।
Okay, thank you. Okay, thank you.
अनि फेरि यसै गरी मैले हजुरलाई इन्टरभ्यू लिन पाऊँ, फेरि टाइम चाहिँ मलाई नै दिनुपर्छ नि,
Okay, thank you. हुन्छ नि, भइहाल्छ नि।
किनकि अरू मिडियाहरू पनि पछि लागेर आउनुहुन्छ होइन, तर सुरुमा चाहिँ एलिनालाई नै सम्झिनु।
Okay, sure sure sure.
मामुको त हजुरले सपोर्ट छ भन्नुभयो, घरमा को को हुनुहुन्छ अरू?
घरमा मेरो बाबा मम्मी अनि दुईवटा बहिनीहरू प्लस अनि म।
बाबाको चाहिँ कस्तो छ सपोर्ट हजुरलाई?
बाबाको त छ नि सपोर्ट छ होइन, किनकि अब बाबाले खासै सेयर गर्नुहुन्न, अब भन्नाले मम्मीसँग सेयर गर्ने, मम्मीले मलाई भन्ने त्यस्तो खालको हुन्छ होइन,
ए मम्मी चाहिँ हजुरको साथी जस्तै हुनुहुन्छ।
साथी जस्तै मम्मी है। अब बाबा चाहिँ हल्का अड मान्नुहुन्छ, त्यो भएर पनि खासै सेयर गर्नुहुन्न कुनै कुराहरू है, भन्न मन लागेको कुराहरू, त्यो भएर पनि मम्मी मार्फत मेरो कानमा पर्छ।
लुक्स चाहिँ हजुरले ठ्याक्कै हाम्रो एकदमै हिट मोडल दुर्गेश थापा होइन, उहाँले गीत पनि गाउनुहुन्छ, साथसाथै मोडल पनि गर्नुहुन्छ, लुक्स चाहिँ किन हजुरले सेम त्यही गर्नुभयो?
त्यो त अब खै कस्तो
कि त्यो कपी होइन, हजुरले कपी गर्नुभएको हो कि या त्यो लुक्स चाहिँ आफूले गर्दा गर्दै चाहिँ त्यही लुक्स सेम हुन गएको?
होइन, म सानोदेखि नै यस्तै हो। अब मेरो हेयर स्टाइलहरू होइन, अब बच्चादेखि यस्तै हो है।
बच्चैदेखि? हजुर।
अब पछि अब जुझ्न पाएँ होला है, त्यो कुराहरू त पछिको कुराहरू त होइन, कपी नै गर्छु भन्ने कुरा त होइन, तर अब हेरौँ, अब त्यस्तो गर्नै खोजेको चाहिँ होइन।
तर त्यो बाटोतिर हिँड्दाखेरि चाहिँ हजुर जसरी अहिले हिँडिराख्नु भएको छ होइन, कसैले देख्नुभयो भने चाहिँ ओहो दुर्गेश थापा भनेर झुकिनु हुन्छ कि अहिलेसम्म झुकिनु भएको छ कि छैन?
धेरै ठाउँ भयो त्यस्तो झुक्किनु भएको, धेरै झुक्किनु भएको।
अनि गीत गाउँदा पनि हजुरको राजु परियारको जस्तो स्वर आउँछ, उहाँ त हामीभन्दा एकदमै अग्रज व्यक्ति हुनुहुन्छ होइन, त्यो हजुरको यसरी स्वर सुन्दा चाहिँ साथीहरूले के भन्नुहुन्छ?
साथीहरूले भन्नुहुन्छ होइन, किनकि राजु परियारसँग कम्पेयर गर्दा पनि आफ्नो आफ्नो पाटोबाट आफ्नो भोइसलाई लिएर जानुपर्छ भन्ने त्यस्तो खालको प्रतिक्रिया आउँछ होइन। त्यही भएर किनकि राजु परियार त आइसक्नु भयो होइन, किनकि राजु परियारभन्दा फरक खालको हामीले दिन सक्ने होइन, किनकि राजु परियारसँग त हामीले तुलना गरेर किनकि सकिँदैन नि त, किनकि राजु परियार पहिला स्थापित भएको मान्छे हो। किनकि अब हामी त अब हाम्रो पिँढी भनेको हाम्रो आफ्नै शैलीले जानुपर्छ नि त। त्यो भएर पनि अब हो गीत गाउँदा राजु परियारको गीत गाइन्छ होइन, त्यो त जुझ्न पायो होइन, तर राजु परियारकै कपी गर्ने, राजु परियारले टक्कर दिने त्यस्तो खालको हुँदैन नि त। किनकि राजु परियार हाम्रो सम्माननीय व्यक्ति हो, त्यो कारणले गर्दा पनि राजु परियार दाईको प्लेटफर्म छुट्टै छ होइन, हाम्रो छुट्टै छ। त्यही भएर पनि राजु परियार दाईसँग हामीले नबुझेको कुराहरू सोध्नुपर्छ होइन, कसरी जाने
उहाँबाट केही सिक्नुपर्छ हामीले होइन।
केही सिक्नुपर्छ।
त्यही हजुरले भन्न खोज्नु भएको चाहिँ त्यो हो।
हजुर
ठिक छ, त्यसो भए अहिले चाहिँ हामी राजु परियार दाइकै एउटा गीत सुनिदिउँ न त हजुरकै मुखबाट।
हुन्छ। म सुरुमा पनि राजु परियार दाईकै गीत गाएको थिएँ, खोली तराउँदा भन्ने।
गाउनु भएको थियो हजुर। हजुरलाई जो
यदि राजु परियार दाईले पनि हेरेर बस्नुभएको छ भने उहाँलाई म धेरै धेरै सम्मान गर्न चाहन्छु हृदयदेखि नै भन्दै म राजु दाईको एउटा गीत गाउँछु।
हजुरलाई मनपर्ने है फेरि
ओके। दियौ धोका पीडा भो सधैँलाई, पीडा भो सधैँलाई, लाग्ला पाप छोडी जाने मायालाई, निर्माया भयो बिरानी। तिम्रो शिरमा अर्कैको सिन्दुर पर्दा मेरो लासको उडोस खरानी। पीडा भो सधैँलाई, पीडा भो सधैँलाई, लाग्ला पाप छोडी जाने मायालाई, निर्माया भयो बिरानी। तिम्रो शिरमा अर्कैको सिन्दुर पर्दा मेरो लासको उडोस खरानी। तिम्रो शिरमा अर्कैको सिन्दुर पर्दा मेरो लासको उडोस खरानी। Thank you.
भावुक बनाइदिनु भयो मलाई नै। अब गाउने गीत चाहिँ हजुरको कस्तो छ?
भर्खर गाउन सेन्टिमेन्ट
सेन्टिमेन्टल नै है, सेन्टिमेन्टल नै। अनि कतिको हजुरलाई चाहिँ अफर कतिको आइरहेको छ स्टुडियोमा गीत गाउनको लागि? जसरी अहिले भाइरल भइराख्नु भएको छ तपाईँ होइन, धेरैले हेरिसक्नुभयो, हेरिसकेपछि त कतिलाई पनि थाहा हुन्छ हो उहाँले यति राम्रो गीत गाउनु हुँदो रहेछ भनेर। त्यो जब हेरिसकेपछि चाहिँ हजुरलाई गीत गाउन चाहिँ कतिको अफर आएको छ?
आइरहन्छ गीतहरू अफर गाउन। अब दुई तिनवटा गीतमा आइरह, अब
टाइम चाहिँ दिन भ्याइराख्नु भएको छैन हजुरले।
होइन, अब टाइम मिलाएर रियाज पनि गर्नुपर्ने हुन्छ होइन।
भोकल क्लास पनि सिक्नु भएको छ?
भोकल क्लास त त्यति सिकेँ होइन, रियाज चाहिँ भइरहन्छ।
हार्मोनियम बजाएर बिहान बिहान आफैले।
हुन्छ, आफै आफै हार्मोनियम बजाएर रियाज हुन्छ।
ठिक छ, हामी अन्तिम अन्तिममा छौँ। हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
के छ नेपाल हेरेर बस्नुभएको सम्पूर्ण मेरो दर्शक अनि दर्शक साथीहरूलाई सपोर्ट गरिदिनु होला। कुनै कुराहरू हजुरलाई लागेको प्रतिक्रियाहरू दिन नभुल्नु होला। सिकाइ हो, सिकाइमा कुनै गल्ती हुनसक्छ, क्षमा गरिदिनु होला भन्दै पछि पनि सपोर्ट गरिदिनु होला आगामी दिनहरूमा पनि भन्दै, कुनै कुरा मबाट कुनै कुराहरू कमजोरीको त्यस्तो प्रतिक्रियाहरू भयो भने मलाई प्रतिक्रिया दिन नभुल्नु होला।
क्षमा गरिदिनु होला।
मेरो आफ्नै फेसबुक पेज सिङ्गर जीपी, त्यसमा पनि जोडिन सक्नुहुनेछ। मेरो आफ्नो युट्युब च्यानल पनि छ जीपी सुन्दास, प्लस मेरो फेसबुक आइडी सिङ्गर जीपीमा पनि एड गरेर मसँग साथी बनेर मसँग प्रतिक्रिया दिन नभुल्नु होला भन्न चाहन्छु।